नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म लोक सेवा आयोगले यो वर्ष 78/79 यानि कि यो वर्षमा कहिले कहिले चाहिँ विज्ञापन खुलाउँछ अनि कुन कुन विज्ञापन खुलाइसक्यो, बाँकी विज्ञापनहरू चाहिँ कहिले खुलाउँछन् भन्ने कार्यतालिकाको बारेमा चाहिँ यो भिडियो लिएर आएको छु। र यो लोकसेवाको सम्पूर्ण कार्यतालिका चाहिँ मैले विस्तृत जानकारी दिएको छु यो भिडियोमा। त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला ताकि कुन इक्जाम कुन महिनामा हुन्छ र रिजल्ट कहिले आउँछ र बाँकी रहेका इक्जामहरू चाहिँ कहिले कहिले हुन्छन् त्यसको बारेमा चाहिँ तपाईहरुले जान्न सक्नुहुनेछ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यदि तपाईहरु चाहिँ लोकसेवाले अब कहिले भ्याकेन्सी खुलाउँछ, खरिदारको कहिले हुन्छ, सुब्बाको कहिले हुन्छ, अधिकृतको कहिले हुन्छ, नेपाली सेनामा कहिले भ्याकेन्सी खुल्छ, नेपाल प्रहरी, नेपाल आर्मीदेखि लिएर सम्पूर्ण सशस्त्र बल भयो अनि राष्ट्रिय अनुसन्धान विभाग भयो, त्यस्तै नेपाल टेलिकममा, खाद्यमा अनि स्वास्थ्य सङ्गठनहरूमा, गुठीमा लगायत सम्पूर्ण जति पनि लोकसेवाले इक्जाम लिन्छ त्यो चाहिँ कहिले अब भ्याकेन्सी खुलाउँछ भनेर यदि तपाईहरु चाहिँ कौतूहल हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि अवश्य पनि महत्त्वपूर्ण हुँदछ। लोक सेवा आयोगको निजामती सेवातर्फ राजपत्राङ्कित तथा राजपत्र अनङ्कित विभिन्न श्रेणी र तहका पदहरूको बारेमा अथवा तिनीहरूको इक्जाम चाहिँ कहिले हुन्छ भन्ने कार्यतालिकाको बारेमा सर्वप्रथम यहाँहरूमा जानकारी दिँदैछु। राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिकतर्फ चाहिँ खुला अनि आन्तरिक प्रतियोगिता चाहिँ भदौ र असोजमा चाहिँ यसको निर्धारण गरिन्छ भने यसको विज्ञापन पनि असोजको अन्तिम बुधबारमा प्रकाशित हुनेछ। भ्याकेन्सी चाहिँ असोज अन्तिम बुधबारमा प्रकाशित हुनेछ भने परीक्षा सञ्चालन चाहिँ मङ्सिरमा हुनेछ र त्यसको नतिजा, लिखित परीक्षाको नतिजा चाहिँ पुसमा आउनेछ, पुस माघभित्र, र यसको अन्तर्वार्ता भने चाहिँ फागुन चैतभित्र नै हुनेछ। त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक दुवै खुलामा अनि आन्तरिक प्रतियोगिता दुवै चाहिँ कहिले हुनेछ भन्दाखेरि भदौ असोजमा चाहिँ निर्धारण गरिएको छ र यसको भ्याकेन्सीको डेट भनेको असोजको अन्तिम बुधबार नै आउनेछ यसको पनि, र परीक्षा चाहिँ पुस माघभित्र चाहिँ हुनेछ भने लिखित परीक्षा चाहिँ फागुन चैतमा हुनेछ र यसको अन्तर्वार्ता र सिफारिस। त्यस्तै स्वास्थ्य सेवा अन्तर्गत 11औं र 9औं तह चाहिँ भदौ असोजको लागि चाहिँ निर्धारण गरिएको छ भने यसको विज्ञापन भने असोज अन्तिम बुधबारको दिन नै रिलिज हुनेछ र परीक्षा भने पुस माघमा हुनेछ र यसको लिखित परीक्षाको नतिजा फागुन चैतमा आउँछ भने अन्तर्वार्ता र सिफारिस भने चैत वैशाखमा हुनेछ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक अन्तर्गत भने असोज कार्तिकको लागि निर्धारण गरिएको छ र यो चाहिँ यसको भ्याकेन्सीको सूचना भने कार्तिकको अन्तिम बुधबारमा प्रकाशित हुनेछ भने परीक्षा भने माघ फागुनमै हुनेछ र लिखित परीक्षाको नतिजा चाहिँ चैत वैशाखमा आउँछ र यसको अन्तर्वार्ता र सिफारिस भने जेठ असारमा हुनेछ। त्यस्तै स्वास्थ्य सेवा आठौं तह यो जुन खुलामा मात्रै गरिनेछ। त्यस्तै स्वास्थ्य सेवा आठौं तहको खुला प्रतियोगिता भने असोज कार्तिकमा हुनेछ र यसको भ्याकेन्सीको डेट भने चाहिँ कार्तिक अन्तिम बुधबार नै पब्लिस हुनेछ र यसको एक्जाम भनेको माघ फागुनमा नै हुनेछ भने पहिलो लिखित परीक्षाको रिजल्ट भने चैत वैशाखमा आउनेछ र यसको अन्तर्वार्ता र सिफारिस भने जेठ असारमा हुनेछ। राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक अन्तर्गत प्रथम चरण र द्वितीय चरणको कार्तिक मङ्सिरमा चाहिँ निर्धारण गरिएको छ र यसको इक्जाम डेट चाहिँ अथवा भ्याकेन्सी भनौँ मङ्सिरको अन्तिम बुधबार पब्लिस हुनेछ र यसको इक्जाम भने माघमा हुनेछ, माघ फागुनमा यसको इक्जाम भने माघमा हुनेछ भने लिखित परीक्षाको नतिजा फागुनमा आउनेछ र यसको अन्तर्वार्ता र सिफारिस भने साउन भदौ अन्तर्गत हुनेछ। यो चाहिँ तपाईहरुलाई थाहा छ, प्रथम चरण द्वितीय चरण हुने छ यसमा चाहिँ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणीका अप्राविधिकतर्फ यसमा पनि खुलामा प्रथम चरण द्वितीय चरण भनेर हुनेछ र यसको भ्याकेन्सी चाहिँ पुसको अन्तिम बुधबार रिलिज हुन्छ र यसको इक्जाम भने फागुनमा हुनेछ भने यसको लिखित परीक्षाको नतिजा चैतमा हुनेछ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक अन्तर्गतको खुला प्रतियोगितामा हुने इक्जामको भ्याकेन्सी भने वैशाखमा पब्लिस हुनेछ र यसको लिखित परीक्षाको नतिजा जेठमा आउनेछ र यसको अन्तर्वार्ता र सिफारिस भने साउन भदौमा हुनेछ। त्यस्तै स्वास्थ्य सेवाको पाँचौं तह खुलामा र आन्तरिक प्रतियोगिताको निर्धारण चाहिँ पुस माघमा गरिएको छ भने यसको भ्याकेन्सी चाहिँ माघको अन्तिम बुधबारमा पब्लिस हुन्छ र यसको लिखित परीक्षा भने वैशाखमा हुनेछ र लिखित परीक्षाको नतिजा जेठमा आउनेछ भने यसको इन्टरभ्यू र सिफारिस भने साउन भदौमा हुनेछ। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक अन्तर्गत माघ फागुनमा निर्धारण गरिएको छ भने यसको भ्याकेन्सी डेट चाहिँ फागुन अन्तिम बुधबार पब्लिस हुन्छ र इक्जाम भने असारमा हुनेछ र यसको लिखित परीक्षाको पहिलो नतिजा चाहिँ भदौ असोजमा रिलिज हुन्छ र यसको अन्तर्वार्ता र सिफारिस भने असोज कार्तिकमा हुनेछ। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक अन्तर्गत नै इक्जाम भ्याकेन्सी चाहिँ चैत अन्तिम बुधबारमा खुलाउँछ भने यसको इक्जाम डेट यानि कि फर्स्ट लिखित इक्जाम चाहिँ जेठमा हुनेछ र लिखित इक्जामको रिजल्ट भने असारमा आउनेछ र यसको अन्तर्वार्ता र सिफारिस साउनमा नै हुनेछ। त्यस्तै स्वास्थ्य सेवाको चौथौ तह चाहिँ फागुन चैतमा निर्धारण गरिएको छ भने यसको भ्याकेन्सी चाहिँ चैतको अन्तिम बुधबारमा पब्लिस हुन्छ र यसको इक्जाम भने जेठमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा भने असारमा आउँछ र यसको भ्याकेन्सीको इन्टरभ्यू र यसको इन्टरभ्यू र सिफारिस भने साउनमा हुनेछ। यो चाहिँ राजपत्र अनङ्कित र अङ्कित को विभिन्न श्रेणीको पदहरूको बारेमा रह्यो भने अब चाहिँ हामी सेनातर्फ जानेछौँ। सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरूको बारेमा रहेको छ। त्यस्तै सुरक्षा निकाय अन्तर्गत नेपाली सेनाको सैन्यमा कहिले खुलाउँछ भन्दाखेरि खुला अन्तर्गत चाहिँ भदौमा यसको निर्धारण गरिएको छ र यसको भ्याकेन्सी पनि भदौमा नै पब्लिस हुन्छ र यसको इक्जाम भने र यसको लिखित परीक्षाको इक्जाम भने असोज कार्तिकमा हुन्छ र यसको रिजल्ट चाहिँ मङ्सिर पुसमा आउँदछ। त्यस्तै विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादारको चाहिँ भदौमा भ्याकेन्सी पब्लिस हुन्छ र यसको इक्जाम भने असोज कार्तिकमा नै हुन्छ र यसको रिजल्ट पनि मङ्सिर पुसमा नै आउँछ लिखित परीक्षाको। त्यस्तै अधिकृत क्याडेट अन्तर्गतको इक्जाम भने असोजमा पब्लिस हुन्छ र भ्याकेन्सी चाहिँ असोजमा पब्लिस हुन्छ र इक्जाम चाहिँ कार्तिक मङ्सिरमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा चाहिँ पुस माघमा नै आउँदछ। त्यस्तै पदिक हुद्दा अधिकृत क्याडेट यो चाहिँ आन्तरिक प्रतियोगिता मात्रै हुन्छ। त्यस्तै विभिन्न ट्रेडका प्राविधिक अधिकृत प्रथम पटक जुन खुला गरिन्छ त्यसको भ्याकेन्सी चाहिँ असोजमा पब्लिस हुन्छ र यसको इक्जाम पनि कार्तिक मङ्सिरमा नै हुन्छ र त्यसको लिखित परीक्षाको नतिजा भने मङ्सिर पुसमा आउँदछ। त्यस्तै प्राविधिक पदिक तथा बिल्लादार दोस्रो पटक कहिले खुलाउँछ भन्दाखेरि पुसमा खुलाउँछ र पुसको मा भ्याकेन्सी खुलाइसकेपछि इक्जाम चाहिँ माघ फागुनमा हुन्छ। त्यस्तै यसको रिजल्ट भने चाहिँ वैशाख जेठ भन्दा पनि चैत वैशाखमा आउँछ र सैन्यको दोस्रो पटक फेरि भ्याकेन्सी खुल्छ, साथसाथै सैन्य सँगसँगै विभिन्न ट्रेडका फलोवर्सको पनि खुल्छ, त्यो चाहिँ फागुनमा भ्याकेन्सी पब्लिस हुन्छ भने यसको इक्जाम चाहिँ चैत वैशाखमा हुन्छ र लिखित परीक्षाको नतिजा चाहिँ जेठ असारमा आउँछ। त्यस्तै सैन्यको फेरि थर्ड चोटि पनि यसको भ्याकेन्सी खुला गरिन्छ र त्यस अन्तर्गत चाहिँ विभिन्न ट्रेडका फलोवर्सको दोस्रो पटक र अधिकृत क्याडेटको पनि खुल्छ। त्यो अधिकृतको चाहिँ आन्तरिक प्रतियोगिता मात्रै हुनेछ भने यिनीहरूको इक्जाम भ्याकेन्सी चाहिँ चैतमा खुलाइन्छ। यिनीहरूको भ्याकेन्सी चाहिँ चैतमा खुलाइन्छ र इक्जाम भने चाहिँ वैशाख जेठमा हुन्छ। र यी पदहरूको लागि भ्याकेन्सी भने चैतमा पब्लिस गरिन्छ भने यसको इक्जाम डेट चाहिँ वैशाख जेठमा हुन्छ र यसको इक्जामको रिजल्ट जेठ असारमा आउँछ। त्यस्तै सुरक्षा निकायको नेपाल प्रहरी अन्तर्गत प्राविधिक सिनियर प्रहरी अधिकृतको लागि भ्याकेन्सी साउनमा पब्लिस हुन्छ र यसको इक्जाम चाहिँ भदौ असोजमा हुन्छ भने रिजल्ट भने कार्तिक मङ्सिरमा नै आउँछ। त्यस्तै प्राविधिक जुनियर प्रहरी अधिकृतको पनि साउनमा नै हुन्छ इक्जाम, रिजल्ट कार्तिक मङ्सिरमा आउँछ र इक्जाम भने भदौ असोजमा हुन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षकको र प्रहरी जवानको लागि प्राविधिक अन्तर्गत प्रहरी जवान, प्राविधिक प्रहरी जवान र प्रहरी सहायक निरीक्षकको इक्जाम भदौमा हुन्छ। प्रहरी सहायक निरीक्षक र प्राविधिक प्रहरी जवानको इक्जाम पब्लिस चाहिँ भ्याकेन्सी पब्लिस भने भदौमा हुन्छ र इक्जाम भने असोज कार्तिकमा हुन्छ र यसको रिजल्ट चाहिँ मङ्सिर पुसमा आउँछ। त्यस्तै प्रहरी जवानको र कार्यालय सहयोगीको लागि खुला अन्तर्गत भ्याकेन्सी असोजमा पब्लिस हुन्छ र इक्जाम चाहिँ कार्तिक मङ्सिरमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा भने पुस माघमा हुन्छ। त्यस्तै प्रहरी निरीक्षकको लागि कार्तिकमा भ्याकेन्सी पब्लिस हुन्छ र यसको इक्जाम भने मङ्सिर पुसमा हुन्छ र इक्जामको रिजल्ट चाहिँ माघ फागुनमा हुन्छ। त्यस्तै प्रहरी जवानको दोस्रो पटक पनि भ्याकेन्सी खुलाउँछ र त्यो चाहिँ माघमा खुल्छ र यसको इक्जाम भने फागुन चैतमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा चाहिँ वैशाख जेठमा आउँदछ। र प्रहरी कार्यालय सहयोगी यसको पनि दोस्रो पटक हुन्छ र यसको इक्जाम चाहिँ चैत वैशाखमा हुन्छ भने भ्याकेन्सी चाहिँ फागुनमा खुल्छ र यसको रिजल्ट चाहिँ जेठ असारमा हुन्छ। त्यस्तै सुरक्षा निकायकै सशस्त्र प्रहरी बल अन्तर्गत सशस्त्र प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको लागि चाहिँ साउनमा भ्याकेन्सी खुल्छ र यसको इक्जाम भने चाहिँ फागुन चैतमा हुन्छ र रिजल्ट चाहिँ वैशाख जेठमा नै आउँछ। लगभग 1-1.5 महिनाभित्र आइसक्छ यसको रिजल्ट। त्यस्तै सशस्त्र प्रहरी जवान प्राविधिक साधारण, प्राविधिक साथसाथै साधारणमा चाहिँ साउनमा नै खुल्छ र इक्जाम भने चाहिँ कार्तिक मङ्सिरमा हुन्छ र यसको रिजल्ट चाहिँ मङ्सिर पुसमा आउँछ। र सशस्त्र प्रहरी साधारणको साउनमा इक्जाम हुन्छ, साउनमा भ्याकेन्सी खुल्छ, भदौ असोजमा इक्जाम हुन्छ र कार्तिक मङ्सिरमा चाहिँ यसको रिजल्ट आउँछ। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षकको इक्जाम भ्याकेन्सी चाहिँ मङ्सिरमा निस्किन्छ, इक्जाम भने चाहिँ माघ फागुनमा निस्कन्छ हुन्छ र रिजल्ट चाहिँ चैत वैशाखमा आउँदछ। त्यस्तै सशस्त्र प्रहरी जवानको प्राविधिक अन्तर्गत दोस्रो पटक र साधारण अन्तर्गतको दोस्रो पटक भ्याकेन्सी पब्लिस चाहिँ पुसमा हुन्छ र यसको इक्जाम भने फागुन चैतमा हुन्छ र रिजल्ट चाहिँ वैशाख जेठमा आउँछ। त्यस्तै सशस्त्र प्रहरी परिचरको दोस्रो पटकको भ्याकेन्सी चाहिँ माघमा खुलाउँछ र यसको इक्जाम भने फागुन चैतमा हुन्छ र रिजल्ट चाहिँ वैशाख जेठमा हुन्छ। त्यस्तै तपाईँहरू चाहिँ राष्ट्रिय अनुसन्धान विभागको लागि चाहिँ कुरिराख्नु भएको छ भने अनुसन्धान अधिकृतको लागि फागुनमा भ्याकेन्सी पब्लिस हुन्छ र चैत वैशाखमा चाहिँ यसको रिजल्ट हुन्छ भने, चैत वैशाखमा यसको इक्जाम हुन्छ भने लिखित परीक्षाको नतिजा चाहिँ जेठ असारमा आउँछ। त्यस्तै अनुसन्धान सहायक र सूचक दुइटैको इक्जाम भ्याकेन्सी चाहिँ फागुनमा पब्लिस हुन्छ र इक्जाम भने चाहिँ चैत वैशाख नै हुन्छ र यसको रिजल्ट चाहिँ जेठ असार आउँछ। प्राय राष्ट्रिय अनुसन्धान विभागको सम्पूर्ण भ्याकेन्सी चाहिँ फागुनमा नै खुल्छ र यसको इक्जाम चाहिँ चैत वैशाखमा हुन्छ र रिजल्ट चाहिँ जेठ असारमा नै आउँदछ। सुरक्षा निकायको इक्जाम डेटहरू चाहिँ कहिले हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियो बनाएँ र बाँकी भिडियो चाहिँ यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ र यसको दोस्रो पार्ट पनि हेर्न चाहनुहुन्छ भने तपाईँले लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसारले म चाहिँ अन्य संस्थाको चाहिँ कहिले खुल्छ भनेर दोस्रो भिडियो बनाउने नै छु भन्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।